नि त अगाडि। ल, यसरी पनि हेर्न मिल्ने अवस्था रहेछ। कस्तो लागिरहेको छ यात्रा, कस्तो भइरहेछ? Better than expected.
एकदम।
तिम्रो एक्सपेक्टेसन्स के थियो यार यात्रामा आउनु अगाडि?
रमाइलो हुन्छ।
No expectations at all. Map हेरेको थियो?
थियो एकजना जसले जबरजस्ती हेर्न लगायो।
ल, एकछिन तिमीबाट म झर्नातिर गएँ है।
तातो पानी आयो। Natural spring.
दुइटै साइड क्यामेरा भएपछि यसले खिच्छ चाहिँ कुन साइड?
खै दाइले थाहा होला कि।
अँ दाइ, दुइटै साइड स्क्रिन छ।
जे हेऱ्यो त्यसकै स्क्रिन आउँदै।
त्यही त, अब यहाँ हेऱ्यो, यो त यता
कता हो दाइ?
सिधै।
अहिले उता फेरि अगाडिको आइरहेछ होला क्या।
अगाडि गइरहेछ।
दामी छ, दामी। ल, अहिले एकछिनमा हामी फेरि भेट्छौँ है त।
अन्नपूर्ण गाउँपालिका 1 गोबा यहाँहरूलाई हार्दिक स्वागत।
तातो पानी आएपछि भेट्छौँ है त। ल, अहिले चाहिँ हामी हुमखोला यो हाम्रो तातो पानीबाट लगभग 2-3 घन्टाको एकदम स्ट्रेट उकालो jeep ride, one of the most rugged terrains I ever rode होइन। आशिष दाइ, कस्तो भइरहेछ?
बलले भए बलै पलाउँथे
घरले हुने भए करै पगर्थे, मनका कुरा नहो बुझ्ने कसले, एकोहोरो माया गरिरहे जहिले। स्या स्या।
के भन्नु?
आशिष दाइ, कहाँ छौँ रे हामी अहिले?
We are at Humkhola, the starting point of our North ABC trek.
Humkhola. Okay.
We have reached Humkhola via Bolero. So it was like 2.5 hours ride from Tatopani.
2 to 3 hours ride from Tatopani. One of the most dangerous roads के भन्नुहुन्छ है?
Route traveled on a vehicle.
Yeah, it was quite nerve wracking होइन, तर overall
We are enjoying the trek. We are slowly ascending because we are trying to acclimatize our body
yeah, we are not going to make some rush steps होइन।
according to the oxygen saturation and atmospheric pressure.
यो चाहिँ अझै बिहान मेरो आइल्समा 8.5 आएको।
We are now at altitude of 2911 meters.
The reason we are talking in English is because I just scored 8.5 in IELTS exam this morning होइन, त्यही भएर।
Classic wooden bridge.
Look at this. Look at this. Look at this awesome view, man. Oh man.
त्यही भएर यसमा चाहिँ 2913 देखाइरहेको छ दाइ, 2913।
कुनलाई बिलिभ गर्ने हो?
हजुर, यो त जिपिएसले देखाइरहेको हो।
कुनलाई?
अब त्यो जिपिएसले यति देखाइरहेको भनेको 20 बेस देखाइरहेछ।
होइन, तपाईँको नाम?
पर्यटन मन्त्रालयका मान्छे आउँदा पनि मलाई त्यो सुविधा गरेको देख्दाखेरि मलाई धन्यवाद दिएछ। गाउँको मान्छेले कुरा काटेर त त्यो लोभी त्यो गुरुङको श्रीमती झाँसुको गर्ने अरे हेर।
त्यहाँ हजुरको घोरेपानीका बुवा हुनुहुन्छ नि, दानबहादुर चिन्नुहुन्छ नि तपाईँले, क्याप्टेन सर जमबहादुर गुरु, उहाँको दाँत हाल्दैछौँ हामीले।
जम्मा क्याप्टेन। हो र अहिले मेरो दार्जिलिङ पर्ने भयो।
अब हाल्ने त्यही भएर देखियो, त्यही भएर हजुरलाई त्यो अहिले अन्तर्वार्ता। ल सर प्लिज, उहाँ नयाँ नयाँ हुनुहुन्छ, ट्याक्क अब एकछिन 2 मिनट।
हजुरले मिलाएर लिनुहुन्छ नि दाइ, उहाँले रेकर्डिङमा क्यामेराम्यान हो। हजुर हो, अन्तर्वार्ता लिने।
सरको क्वेसनहरू ल ल, पहिले चिया पिउँदै।
म
आमा, कति वर्ष भयो यता?
56।
56देखि।
अब के सुरु गर्ने? ल नमस्कार, हामीहरू
नमस्ते नमस्ते बाबुहरू।
आज यस्तो जुझारु महिलासँग हामीहरू चाहिँ परिचित हुन गइरहेका छौँ। उहाँले आफ्नो बारेमा, यो ठाउँको विशेषताको बारेमा उहाँ केही कुरा बताउँदै हुनुहुन्छ।
हजुर
सो प्लिज उहाँलाई प्लेटफर्म दिँदैछौँ हामीहरू।
ल धन्यवाद बाबु। यो ठाउँ तपाईँहरू एउटा ट्रेकिङको रूपले आउनुभएको छ होला नि त।
हजुर।
अब भन्नुपर्दा यो एउटा हाइड्रो पावर चलिरहेको ठाउँमा हाम्रो अन्नपूर्ण नार्च्याङ 4 गाउँ, यो जुन अन्नपूर्ण ABC 1 यो पदमार्ग ट्रेकिङमा धेरै स्वदेशी विदेशीहरू चाहिँ आवत जावत भइरहेकै छ र यसमा चाहिँ हुमखोलाबाट जब हाइड्रोले बाटो ल्याइदियो र सहजै भएको छ र 12-13 वर्ष भयो यो एउटा रोड खुलाएको मेरै श्रीमान तेजबहादुर गुरुङले नै यो ट्रेक खोलेको हो होइन।
उता हेरेर भनिदिनु।
यो हाइड्रोले गर्दा अहिले धेरै सहज भएको छ र यसमा चाहिँ अलिकति ठाउँ ठाउँमा व्यवस्थाहरू अब हुँदैछ। पालिकाले पनि अनि राष्ट्रले पनि सबैले हेर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि पर्यटकहरू एकदम बढीभन्दा बढी पोहोर साल अलिअलि थियो, अहिले अलि धेरै भयो, अर्को साल झन् धेरै हुने सम्भावना छ। त्यसले गर्दा यहाँ सबैलाई म के आग्रह गर्न चाहन्छु भने यहाँ सबभन्दा यहाँ बिजुली त्यहाँ त्यो ठाउँमा पुर्याइदिनु पर्यो, राष्ट्रले पनि त्यो हेरिदिनु पर्यो। अनि ठाउँ ठाउँमा चाहिँ अलिकति सहज तरिकाको व्यवस्थाहरू योजनाहरू पारिदिएर चाहिँ व्यवस्थाहरू गरिदिनु पर्यो। अब हिमालको रोयल्टी खाएर मात्रै भएन, त्यसको विकास वृद्धि राम्रो गर्नु पर्यो। सबभन्दा नेताहरूले बुझिदिनु पर्छ के जनता त के भेडा हुन्, जसले जहाँ भने त्यही मान्ने हुन्। त्यसले गर्दाखेरि अलिकति नेताहरू पनि राम्रो हुनु पर्यो, जस्तो बोलिन्छ त्यही अनुसार व्यवहारमा उतार्नु पर्यो, बोलेर मात्रै भएन। यो नेपाललाई चाहिँ स्विजरल्यान्ड बनाउँछ भनेर मुखले मात्रै भनेर भएन, स्विजरल्यान्डभन्दा झन् राम्रो छ यहाँ नेचुरल। त्यसले कारणले गर्दा यो हुमखोलाबाट नार्च्याङबाट यहाँ सजिलै विदेशीहरू आउँदाखेरि 5 दिनको यात्रा मजाले नार्चेमा होमस्टे छ, अहिले नै 20 जनाले होमस्टे तालिम गरिरहेकै छन्, राम्रो व्यवस्था छ। मेरो साथीहरूले त्यहाँ होमस्टे चलाएको छन्। एडभेन्चर ट्रेकिङमा आउनेहरू कुहिरोहरू आउँछन्। अस्ति भर्खर इटालीहरू 52 जनाको ग्रुप आयो, यहाँ क्याम्पिङ गरेर बस्यो। ठाउँ ठाउँमा हाम्रै आमा समूहको उता नार्च्याङमा बसे, अनि क्याम्पिङ गरेर अनि उता भुसक्यातमा बसे, आर्मी क्याम्पमा बसे, उतै तालमा बसे, गएर 5 दिन मजाले बिताएर 6 दिनको बादमा गए। त्यसले गर्दा र यहाँ चाहिँ जे होस् राम्रो सुविधा हुँदैछ, सबैले चाहिँ दुःख नपाउन् भनेर म एउटा महिला पनि यहाँ लाइपरी भएको छु।
अब हजुरले चाहिँ यो ठाउँ आउने चाहिँ हामी जस्ता मान्छे किन त नि, किन आउने यहाँ चाहिँ? धार्मिक रूपमा आउने कि पर्यटकीय रूपमा आउने कि?
एउटा त्यहाँ एउटा पञ्चकुण्ड भनेर पहिला ताल रहेछ होइन, अहिले त त्यो ताल त ठुलो भास भएको छ। त्यसले गर्दा नाम त पञ्चकुण्ड, पहिला त कुण्ड कुण्ड कलर कलरको थियो क्या पहिला पहिला, अहिले पछि पछि त्यो पानी तालिँदै गएपछि अहिले चाहिँ एकदम ठुलो ताल छ र एउटा धार्मिक स्थलले पनि यो ठाउँ एकदम राम्रो छ।
हजुर।
एउटा पर्यटकीय हिसाबले यो हिमाल चढ्न आउनेहरूको त अझ पहिल्यैदेखिको हेलिकप्टरमा जाने आउने क्रम त जारी नै थियो, तर ट्रेकिङमा चाहिँ त्यति भएको थिएन। र त्यहाँ एउटा काकभुसुन्डीले सत्ययुगमा चाहिँ शास्त्र पढेर जीवात्माहरूको उद्धार गरेको ठाउँ यो रे। अनि उता कागबेनी भन्छ नि, त्यो चाहिँ एकदम नक्कली, त्यो चाहिँ नक्कली, खास शास्त्रले प्रमाण गरेको ठाउँ यहाँ, पितृको उद्धार गर्ने पिण्ड दिने ठाउँ यहाँ।
हो, काभुसेन्डी चाहिँ काभुसेन्डी।
तर यहाँ अलिकति ओझेलमै परेको कारणले गर्दा मान्छेहरू चाहिँ त्यति भएको थियो। अब चाहिँ चलखेल सबैको प्रचार प्रसार तपाईँहरू जस्तोले चाहिँ प्रचार प्रसार राम्रो पुर्याइदिनु पर्यो, राम्रो सन्देश ल्याएर प्रचार प्रसार गरिदिनु पर्यो, नराम्रो कुराहरूलाई छोडिदिएर जाने, राम्रो कुरा लिएर जाने, त्यस्तो गरिदिनु पर्यो। त्यही हो।
यसो हेर्दा के देखियो भने आमा, यो चाहिँ हजुरको यो म्याग्दी जिल्ला चाहिँ यता कास्कीले पनि उता साउथ अन्नपूर्ण बेस क्याम्प उताबाट बढी भएको हुनाले उतापट्टि पर्यटन बढी भयो। नर्थ एबिसी चाहिँ भर्खर चिनमा अब बल्ल चिनारी हुँदैछ। मुस्ताङले चाहिँ हजुरको कागबेनी खाइदिए जस्तो भयो।
खाइदिएछ।
यो त असली त काभुसेन्डी त्यही हो, त्यही भएर ओझेलमा पर्यो।
यो एकदम ओझेलमै परेको हो के यहाँ के ओझेलमा, यो एकदम वास्तविक त ओझेलमै पर्यो। हाम्रो तेजबहादुर गुरुङलाई साथ दिने मान्छे कोही भएनन्।
हजुर।
उहाँले बाटो खुलाएको तपाईँले अब सिधै सिधै जाँदा कति राम्रो गर्नुभएको छ, ठाउँ ठाउँमा यति पोटर हाउसहरू भएको छ। अनि एका मार्फाबाट पनि घरहरू बनेको छ र त्यो तालको घर चाहिँ एकदम जीर्ण अवस्थामा थियो। विदेशमा बस्ने भक्तहरूले पैसा पठाइदिएर म आफै जिम्मा भएर मैले बनाइदिएको त्यहाँ मान्छे लाएर पोहोर साल, र अहिले धेरै सहज भएको छ त्यहाँ। अनि ठाउँ ठाउँमा आफूसँग यसो अलिअलि भए पनि भाँडाकुँडा राखिदिएको छु, अरू अरू राखिदिएको छु मैले। अब मैले गर्ने सेवा अब म गरेको छु करे, अब नबुझ्नेले अन्य पत्र भन्छन्, म केही डर पनि छैन। मलाई दिनको सूर्य र रातको चन्द्रमाले माथिबाट यसरी हेर्छन्, नापतोल गर्छन्। जसले जे भने मलाई मन हार्दैन, दुःख नि लाग्दैन, नराम्रो बाटोमा नि हिँडेको छैन, राम्रै सकारात्मक सोचाइले हिँडेकै छ।
अनि आमा, यतातिर पञ्चकुण्ड बाहेक चाहिँ अरू के के छ हेर्नै पर्ने कुराहरू यतातिर?
हेर्नुपर्ने चाहिँ त्यो एउटा ऊ के अरे ऊ छ क्या त्यहाँ एउटा प्वाल, नेचुरल प्वालहरू छ। अनि बर्खामा आउने भने झरनाहरू कति धेरै हुन्छ त्यहाँ, झरनाहरू झर्नै झरना हुन्छ। ऊ छोटे पाहाडदेखि पारी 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 झर्नै झरना हुन्छ। दसैँ तिहारतिर आउने हो भने
हिँडेर जानलाई कतिको सहज छ, कतिको?
सजिलो छ। कुनै कुनै ठाउँमा चाहिँ हिमपात भयो भनेपछि चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अलिकति बाटोहरू सहनुपर्ने भएको छ। त्यो माथिबाट पहिरो आएर त्यो सिँढी भत्काइदिएर, नत्र त एकदम सहज छ।
हामी अहिले सन्धि गरेर पुग्नु गाह्रो नपर्ला।
अब निस्किहाल्नुपर्छ अनि बल्ल पुग्छ है।
सन्चै पुगिन्छ, सन्चै पुगिन्छ। के अरे 2 घन्टा पुग्नुहुन्छ के।
हस्, धन्यवाद।
ल धन्यवाद।
हस्
ल बाबु, ल।
धन्यवाद, धेरै धेरै धन्यवाद है।
हस् हस् हस्।
छैन होला, दाइले थाहा हुन्छ।
तपाईँले टाढाको मान्छे पनि सधैँको लागि आफ्नो फर्कन्न होला अब म गएपछि उतैतिर सम्झन्छु ल धेरै नै कहिले सम्झिँदा।
जिन्दगी बेकम से जाने कि मरेको इतिहास अनि मरिरहेको विकासको बिचैमा मेरो वर्तमान, बाउको गुण अनि आमाको सुन उपास्ने आशैमा विदेशमै चिया आकाङ्क्षा प्रेम गर्थे परिधि बन्थ्यो। दाइ यो भनेको चाहिँ के हो क्या, यो बेला बेलामा प्लिक प्लिक गर्छ अनि केही देखाउँदैन अगाडि पछाडि खिचिराख्दाखेरि।
त्यो रेकर्ड भइरहेछ
ए ब्याट्री सेभर हो क्या?
तर सेटिङ गर्नुपर्छ, सेटिङमा भिजिबल देखाउनुपर्छ, स्लिपमा जाँदो होला कि हो रेकर्ड गर्दा गर्दै।
अँ छैन क्या हो हेर्नु।
एकचोटि ट्याप गर त, रेकर्ड भइरहेछ छैन, रेकर्ड भइरहेछ छैन।
यहाँबाट मेरो खिच्ने व्यक्ति यस्तै मेरो
हामी चाहिँ हाम्रो ट्रेकको दोस्रो दिनमा अब गन्तव्यतर्फ लम्किँदैछौँ। हाम्रो यात्रा सुरु हुँदैछ। हाम्रा नवजवान साथीहरू एकदम जोस र हर्षित हुनुहुन्छ।
मेरो यसरी म
दाइ
भिडियो दाइ।
होइन
कस्तो लागिरहेछ तपाईँलाई हामीसँग हिँड्नु पाउँदा?
I'm blessed man.
यतै।
You are
हाम्रा Sunil भाइ, हाम्रो सदाबहार ल्यारी दाई, सबैभन्दा यङ्गेस्ट हामी मध्येमा।
Do not disturb.
is this a video or is this a photo?
हामी जाने गन्तव्यको बाटो यसरी देखिरहेको छ।
राम्रो लागिरहेको थियो त। भयो भयो, अब यसो गर ल मेरो भाइ, अब म यसरी यहाँबाट हिँड्छु, तिमी पनि हिँड्दै आऊ।
यो भ्यालीलाई हामी चिर्दै माथि चढ्नेछौँ।
Video चाहियो अनि यता देखाउनु थाल्नु है त।
भिडियो है,
तपाईँ रेडी भन्नु स्टार्ट।
Ready steady go.
तिमी गिटार पछाडि आऊ, दामी देखिन्छ।
ल है दादा।
लालके पास त 2 दिन चाहिँ भएन नि, हो 2 मिनट पनि भएन, चारवटा ब्याट्री लिएर गएको। हाम्रो डकुमेन्टेसन
गाइजहरू यसरी हाम्रो गाइजहरू चाहिँ चक्क लाएर हामी यो बाटो हुँदै हाम्रो आफ्नो पदयात्रालाई अब निरन्तरता दिन्छौँ। ल brother, ready steady go.
म भनौँ न नारीबास हेर्दै सिल्भर छानामा क्या माथि यो नारीबास हेर्दै। आज हामी चारजना दाजुभाइ यो झरना अगाडि बसेर गीत गाउँदैछौँ, रमाउँदै हल्का गफ हान्दै तातो पानीमा छोडेर आइपुग्यौँ हामी। के हो यो ठाउँको नाम? गुफा फाँट। अब जाँदैछौँ नर्थ एबिसी को फेदैमा पाँच कुण्डको दर्शन गर्न अनि हल्का दामी भिडियो बनाउन। हामीसँग हुनुहुन्छ ल्यारी दाई, आशिष दाई, सुनिल दाई, क्षितिज दाई।
99
99 यो पलको रेटिङ छ 99। यो हाम्रो ट्रेक, दाजुभाइहरूको ट्रेक सक्सेसफुल गराई छाड्नेछौँ। जति घोडाहरू काँधहरू दुखे नि, मन रोए नि, अनुहारमा छ हाँसो, गफ जान्छ यसो हल्का। 99 र ल्यारी दाई र आशिष दाई र सुनिल साथैमा हामी हिँड्यौँ यो यात्रा,
यो यात्रा।
जीवन एउटा यात्रा नै होला। अगाडि हेर्छु बगी जाने खोला, भोलि खै के होला, जे होला ठिकै होला।
भोलि भेट होला नहोला मानिसको झोला तराईतिर खान्छन् भोला होला।
खै के गर्ने होला
हाम्रो पोको झोला।
रुन मन लाग्यो पो बिर्सेको सम्झिँदा, तर फेरि लाइफमा सबैले छोडी जाने होला भनी बिर्सिदिए पोको झोला, यो पोको झोला, यो पोको झोला।
तिम्रो नाम अङ्ग्रेजीमा स्पेल गर्दै बताइदेऊ न मेरो भाइ।
KSHITIJ TIZ धेरैले भन्छन् सिटिज, तर मन पर्दैन त्यो सिट राखेको नाममा। त्यही पनि हाँस्दै खेल्दै साथीभाइलाई गफ दिँदै अगाडि बढ्दै।
नामहरू भन न त आफ्नो साथी।
Come on, Ashish Dai, take it over. Take it. Ah! Sunil साथी, भिडियोग्राफी, कम अन। यो मोमेन्टलाई क्याप्चर हान्दै। हाँस्ने हामी आज धेरै रमाई, आफै गीत बनाई, नभएको लिरिक्स लेखी। ओ, यो रमाइलो पललाई अविस्मरणीय बनाउँदै, यो झरनाको स्पर्शले आज हामीलाई नुहाई। Welcome to North ABC Trek, जहाँ हुन्छ धेरै रमाइलो कुरा, अझै के के होला अगाडि, हामी अगाडि बढ्दै जाँदा।
Thank you.
Distant sheet smoke on the horizon. You're only coming through in waves. Your lips move, but I can't hear what you say. When I was a child, I had a fever. My head felt just like two balloons. But now I've got this feeling once again. I can't explain, you will not understand. This is not how I am. And I have become comfortably numb. Okay, okay, okay. It's just a little bit rain. Can be up. Can you show me my red heart? There is no pain, you are receding. Distance is small on the horizon. You're only coming through in waves. But I can't hear what you say. When I was a child, I had a feeling grips out of the corner of my eyes. Long gone,
रात भर टूट कर चल चले अपने घर हम सफर।
खुसी लाग्यो।
स्काई केभ आएको।
वाटरफल आउँछ।
यसको एन्टी सेकिङ पनि छ माथि, तर अलिकति काठको पुल आउँछ। वाटरफललाई एकैछिन राखेर त्यहीँ स्ट्यान्ड भएर राखिरहेको स्टिल।
जुम रहन्छ क्या यसमा?
पनि पाइन्छ।
मलाई आज भोलि तिम्रै
स्काई केभमा खोजिरहेको छ।
आज हामी यो स्काई केभ म्याग्दी जिल्लामा छौँ हामी।
कविता।
हजुर,
म्याग्दी जिल्लाको यो
नार्च्याङ गाविस अन्तर्गतको
नार्च्याङ गाविस अन्तर्गत नर्थ एबिसी ट्रेलमै यो स्काई केभ भन्ने एउटा राम्रो कुरा देख्न पाइयो र यस्तो शुद्ध नेपाली बोल्दा आफूलाई नेपाली हुने अनुभव पनि भयो।
पदयात्रामा र एउटा भाइचारा पनि हामी बिचमा निरन्तर रूपमा भइरहँदाको क्षण।
एउटा चारा छुटे पनि हामीमा छुटेन केही।
पञ्चकुण्ड लेकमा हाम्रो प्रवेश भइसकेको छ। अहिले 5:08 गएको अवस्था। अब चर्को वेगका साथ बगिरहेको छ, चलिरहेको छ। वाउ,